नेपालको सुन्दर नगरी बुटवलको चुरेको काखमा रहेको चारपाला सामुदायिक वन उपभोक्ता समूह नेपालको सामुदायिक वनहरूमध्ये क्षेत्रफलको आधारमा सबैभन्दा ठूलो सामुदायिक वन हो। यो वन क्षेत्र लुम्बिनी प्रदेशको रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिकाको बुटवल बजारबाट 8 किलोमिटर पश्चिममा पर्दछ। यो समूहको वन क्षेत्र बुटवल उपमहानगरपालिकाको 12, 14, 15, 16 र 19 नम्बर ओडा, त्यसैगरी शुद्धोदन गाउँपालिकाको 1, 2, 3, 4, 5, 6, 7 र सियारी गाउँपालिकाको 6 र 7 ओडाहरूसम्म पर्दछ। दुई गाउँपालिका र एक उपमहानगरपालिकाको उपभोक्ता क्षेत्र रहेको यो समूह तीनवटै स्थानीय सरकारका साझा सम्पत्तिको रूपमा रहेको छ। यस समूहको नाम किन चारपाला नै रह्यो भन्ने कुरा पनि अलि रोचक छ। धेरै वर्ष पहिले यो क्षेत्र एक राज्यको रूपमा अवस्थित थियो। यस क्षेत्रका राजाका सैना र मैना नामका दुईवटी रानीहरू थिए अनि राजाले आफ्ना सुरक्षाका लागि यसै क्षेत्रमा चार ठाउँमा पाले राखेर सुरक्षा गरेको हुँदा यस ठाउँको नाम चारपाला हुन गएको हो भन्ने यहाँका अभिलेखहरूले भनेका छन्। त्यही चारपाला नामलाई अपनत्व गर्दै यस क्षेत्रका अग्रजहरूले समूहको नाम नै चारपाला नामाकरण गरिएको रहेछ।
21 सालमा यहाँ मान्छेहरू आएर फाँडेर राजा महेन्द्रको चाहिँ आदेश अनुसार यहाँ बसोबास गरेका हुन्। अब त्यति बेला आउँदाखेरिमा ठुलो लुम्पेकबाट मगर जातिहरू आएर बसोबास गरेका थिए। अब अहिले विभिन्न जातिहरू, अब एउटा एक किसिमले भनेको हिसाबले तामनगर सहरकै हिसाबमा भइसकेका छ। अब यो बुटवल नगरपालिकामा गाभिएपछि र यो चारपाला वनको बारेमा चाहिँ कुरा त के छ भने 36 सालमा जनमत सङ्ग्रहको बेलामा यहाँ यो जङ्गल काटेर साफ पारेका हुन्। अब चाहिँ साँच्चै भन्ने हो भने अब बुढा रुखहरू चाहिँ छँदा पनि छैनन्, धेरै मासिसके। अब 36 सालमा मासिएको जङ्गललाई अब 49 सालमा आएपछि यसलाई संरक्षण सम्वर्धन गर्नुपर्छ भनेर एउटा चाहिँ तपाईँको बुटवल नगरपालिकाको पहलमा सिडिओ चाहिँ तपाईँको सचिव भयो, डिएफओको चाहिँ यो संलग्नतामा अनि उपप्रमुखको चाहिँ अध्यक्ष भएको एउटा कार्य समिति गठन भयो।
यस सामुदायिक वन उपभोक्ता समूहको क्षेत्रफल 2010.04 हेक्टर रहेको छ। यो क्षेत्रफल नै नेपालका सामुदायिक वनहरूमध्येको सबैभन्दा धेरै क्षेत्रफल हो। यस उपभोक्ता समूहले मात्रै रूपन्देही जिल्लाको कुल वन क्षेत्रमध्ये 7.995 क्षेत्रफल ओगटेको छ। यस समूहको हाल 15,000 घरधुरी संख्या सदस्य रहेको छ। यस सामुदायिक वनको पूर्वमा सतगढी खोला र जितेश्वरी सामुदायिक वनको सीमा हुँदै पाल्पा जिल्लालाई छोएको छ। पश्चिममा बमाहा खोला र सैना मैना सामुदायिक वन हुँदै पाल्पा जिल्ला पर्दछ। उत्तरमा चुरे पहाडको पानीढल र पाल्पा जिल्लाको सिमाना र दक्षिणमा बुटवल उपमहानगरपालिका 12 आबादी क्षेत्र तथा पूर्व पश्चिम राजमार्गसँग जोडिएको छ। यस वन क्षेत्रमा कार्य गर्न सहज होस् भन्ने हेतुले पाँचवटा ब्लकमा विभाजन गरिएको छ। समूहको कार्यालय ब्लक नम्बर 1 मा पर्दछ। चारपाला सामुदायिक वन क्षेत्र सामुदायिक वन हुनु पूर्व विक्रम सम्वत 2036 सालदेखि विक्रम सम्वत 2046 सालसम्म एकदमै उजाड र अलिअलि भएको वन पनि मासिने क्रममा थियो। 2050 सालदेखि संरक्षण गर्न यस क्षेत्रका समाजसेवी, बुद्धिजीवी एवं अग्रज अभियन्ताहरूको पहलमा सुरुवात गरी जब 2054 साल ज्येष्ठ 30 गते विधिवत रूपमा यस समूह तत्कालीन जिल्ला वन कार्यालय रूपन्देहीले सामुदायिक वन उपभोक्ता समूहको यस समूहलाई हस्तान्तरण गर्यो, तब यस मासिँदै गएको नाङ्गो जमिन डाँडाहरू अकल्पनीय रूपमा हरियालीमा परिवर्तन भए। आज तिनै नाङ्गो क्षेत्रहरूमा पुनरुत्पादन रुख र जडीबुटीको बोट बिरुवाहरूले भरिएका छन्। समूहले वार्षिक रूपमा कार्ययोजना अनुसार वृक्षारोपण गरेको छ। सामुदायिक विकासका लागि आर्थिक सहयोग पुर्याउन सक्ने हैसियत समेत बनाएको छ। आज यस समूहको एक ट्र्याक्टर सहित समूहको आफ्नै दुई तले भवन रहेको छ।
विभिन्न चुनौतीलाई अवसरको रूपमा परिणत गर्दै कुनै समयको उजाड क्षेत्र आज घना जंगल भएको छ। अहिले यसै घना जंगलमा बाघ, भालु, चितुवा, हरिण, मृग, वनगाई, बँदेल, कछुवा जस्ता जंगली जनावर र धेरै प्रकारका चराचुरुङ्गीहरू पाइन्छन्। त्यसैगरी साल, सतीसाल, असना, बाँझी, पियारी, भर्लो लगायतका वनस्पति तथा हर्रो, बर्रो, बेल, क्यामुना, जमुना, अमला, गुर्जो जस्ता धेरै प्रकारका जडीबुटीहरू आज यस वन क्षेत्रमा पाइन्छ। यो अवस्थामा ल्याउन उपभोक्ता समूहलाई हस्तान्तरण भएदेखि मानबहादुर छन्त्याल, गमबहादुर बोहरा, ज्ञान शर्मा भूषाल, रत्नबहादुर थापा, टीका बहादुर थापा, दुर्गा प्रसाद सुवेदी, कृष्ण राज गैरे, रामबहादुर पुन, ओम प्रकाश ठाकुर र आजका सञ्चालकहरूसम्मको ठूलो योगदान रहेको छ। सायद स्थापना समयदेखि हालसम्मका समूहहरूको रचनात्मक योजना र योजना पूरा गर्न कुशल कार्यक्षमता भएकै कारणले हुनुपर्छ, यो समूहले वन, वातावरण तथा भू संरक्षण मन्त्रालय लुम्बिनी प्रदेशले वन, वन्यजन्तु, वातावरण तथा जैविक विविधता संरक्षण र व्यवस्थापनमा उत्कृष्ट कार्य गरे बापत गौतम बुद्ध संरक्षण प्रबल पुरस्कारबाट नगद 51,000 सहित पुरस्कृत भएको छ। विभिन्न समयमा समय सापेक्ष परिवर्तित हुँदै हाल यस समूहमा 29 जनाको कार्यसमिति, 11 जना सल्लाहकार, 3 जनाको लेखा समिति, 7 जनाको अनुगमन समिति, 5 जनाको न्यायिक समिति र प्रत्येक उपसमिति 21 जनाका दरले 16वटा उपसमिति रहेका छन्। 16वटा उपसमिति जहाँ 21 जनाको दरले कुल 336 जनाको परिषद सदस्य रहेको छ र 3 जना जनप्रतिनिधि रहेका छन्।
हामी कार्य समितिमा मासिक रूपमा बैठक बस्छौँ र आवश्यकता परेको खण्डमा पदाधिकारी बैठक बसेर ती निर्णयहरूलाई चाहिँ आवश्यकता अनुसार कार्यान्वयन गर्दै अगाडि बढाउँदै लैजान्छौँ र पदाधिकारी बाट भएका निर्णयहरूलाई कार्य समितिमा अनुमोदन गरेर लैजान्छौँ र हामी यसरी गरिरहँदाखेरि वार्षिक रूपमा साधारण सभा गर्छौँ र वार्षिक रूपमा साधारण सभा गर्दाखेरि त्यो वार्षिक साधारण सभाबाट म्यान्डेट लिएर हामी फेरि अगाडि बढेर निर्णयहरू गर्दै जान्छौँ। यो निर्णय गर्ने क्रममा सामुदायिक वनको विधान, कार्ययोजना र प्रदेश सरकार या सङ्घीय सरकार अनुसार ल्याइएका कानुनहरूलाई अनुसरण गर्दै हामी अगाडि बढ्ने गरेका छौँ।
समूहले वार्षिक रूपमा साधारण सभामा पारदर्शी ढङ्गले आम्दानी र खर्च प्रस्तुत गर्ने गरेको छ। साथै यसै साधारण सभामा कार्य सम्पादनको प्रतिवेदन र नयाँ कार्यक्रमको वार्षिक कार्ययोजना पनि प्रस्तुत गर्ने गरेको छ।
यो चारपाला सामुदायिक वनभित्र रहने गतिविधि वार्षिक बजेटमा छुट्याइएका कार्यक्रम अनुसार महिलाहरूले पनि संयोजक सदस्य रहेर संयोजकको जिम्मा लिएर काम गरिराख्नु भएको छ र हाल यहाँ आउँदाखेरि कार्य समितिमा पनि 50-50 महिला भएका छौँ र यस चारपाला सामुदायिक वन उपभोक्ता समूहबाट हाम्रो यो चारपाला सामुदायिक क्षेत्रमा रहने बुटोल उपमहानगरपालिका का 19वटा वार्ड र शुद्धोधन पालिका, सियारी पालिकाबाट हामी महिलाहरू अगाडि बढ्नका लागि यसले यो चारपाला सामुदायिकले धेरै टेवा पुर्याएको छ। विभिन्न सामाजिक सङ्घ संस्थामा, राजनीतिमा र सामुदायिक वनमा आफ्ना कुराहरू उठाउने, समाजमा आफ्ना कुराहरू निर्धक्क साथ उठाउन सक्ने क्षमता वृद्धि भएको छ।
यस समूहले वन र समुदाय दुवैको एकैसाथ विकास गर्ने हेतुले वन विकास र सामुदायिक विकास गरी दुई कार्यक्षेत्र बनाएको छ। यस समूहले वन विकास कार्यक्षेत्र अन्तर्गत वन संरक्षण, विकास र व्यवस्थापन सम्बन्धी विभिन्न कार्यक्रमहरू जस्तै वृक्षारोपण, तारबार, चुरे क्षेत्र संरक्षण, वन्यजन्तु संरक्षण, नदी नियन्त्रण तथा तटबन्ध, सार्वजनिक जमिन व्यवस्थापन जस्ता कार्यहरू गर्दै आएको छ। वार्षिक रूपमा एक पटक कटान छटान गरी दुई पटक झाडी सरसफाई पनि गर्दै आइरहेको छ।
विशेष गरेर हामीहरूले झाडी सफाइ भनेको वृक्षारोपण हामीहरूले असारदेखि साउन भदौसम्म गर्छौँ भने असारभन्दा पहिले झाडी सफाइ गर्ने, त्यहाँ भएका चाहिँ जस्तै विविध साना साना काठयुक्त नभएर गैर काठहरू चाहिँ यो झाडीहरू हुन्छ, त्यसलाई चाहिँ हामीहरूले असारदेखि श्रावणसम्म चाहिँ सफाइ गर्ने गरेका छौँ।
वन क्षेत्रभित्र वार्षिक 3000 देखि 4000को हाराहारीमा बिरुवाहरू वृक्षारोपण गर्दै आएको यस समूहले हालसम्म 40,000 भन्दा बढी वृक्षारोपण गरिसकेको छ। जलाधार क्षेत्र संरक्षण गर्ने क्रममा विभिन्न पोखरीहरूको स्तरोन्नति र अन्य केही नयाँ पोखरीको समेत निर्माण गरिएको छ, जसमा अत्याधिक मात्रामा वृक्षारोपण गरिएको छ। समूहको घाटगद्दीमा 15,000 बिरुवा उत्पादन क्षमताको आधुनिक नर्सरी पनि निर्माण गरिएको छ। यस वन क्षेत्रभित्र धेरै खोला नालाहरू पर्ने हुनाले वन क्षेत्रमा कटान र भूक्षय मुख्य चुनौतीको रूपमा खडा भए पनि छिटपुट चोरी निकासी पनि यस समूहको चुनौतीको रूपमा रहेको छ।
चोरी निकासीहरू पनि विगतमा बहुत प्रशस्तै हुने गर्थे। अहिले क्रमिक रूपमा ती सुधार हुँदै आइरहेछन्। यद्यपि हुँदै नहुने भन्ने छैन, तर धेरै नियन्त्रण र कमी भइरहेका छन् र समय सामुदायिकका उपभोक्ताहरूको जागरुकताले गर्दा र सामुदायिक वनले त्यो समूह सामुदायिक वन क्षेत्रप्रति गरेको निगरानी चासोको कारणले यो चोरी निकासीहरू कम हुँदै आइरहेको छ र यसमा रहेका वन्यजन्तुहरू पनि केही मात्रामा चोरी हुने गर्दछन्, तिनलाई पनि सामुदायिक वनले नियन्त्रण गर्दै आएको छ। र यसको नजिकमा बस्तीहरू भएको हुँदा वन अतिक्रमण गर्ने प्रयास र कोसिसहरू पनि भइरहेका थिए विगतमा र तिनलाई सुद्धा निरुत्साहित गर्दै समूहको क्षेत्रलाई संरक्षण गर्ने अभियानमा जुटिरहेको छ र सधैँ त्यो जुट्ने काम गर्छ। र व्यक्तिगत रूपमा पनि सामुदायिक वनसँग बस्तीसँग जोडिएको हुँदाखेरि केही मान्छे व्यक्तिहरूले करिबमा यो वन क्षेत्र अतिक्रमण गर्ने प्रयास गरे पनि त्यसलाई चाहिँ सामुदायिक वनले विफल तुल्याउँदै आइरहेको छ।
त्यसो त यस्ता चुनौतीलाई रोक्ने प्रयास नभएका पनि होइनन्, तर थोरै स्रोत साधनले धेरै काम गर्नुपर्ने हुनाले पनि चुनौती न्यूनीकरणको विधि चाहिँ अपनाइएको छ। पूर्ण रूपमा नियन्त्रण हुन केही समय लाग्ने देखिन्छ। जोखिम न्यूनीकरणका लागि जोखिम खोला नालामा तटबन्ध लगाइएको र अझै लगाउने कार्य पनि निरन्तर रूपमा भइरहेको छ भने मानव लापरवाहीले लाग्ने डढेलो र चोरी निकासी नियन्त्रणका लागि वन क्षेत्रभित्र विभिन्न सन्देशमूलक होर्डिङ बोर्डहरू पनि ठाउँ ठाउँमा राखिएका छन् भने नियमित गस्तीका लागि कर्मचारी, पदाधिकारी एवं उपभोक्ताहरू परिचालन गरिएको छ।
प्रचुर मात्रामा सम्भावनाहरू बोकेको यस चारपाला सामुदायिक वन देशकै नमुनाको रूपमा विकास गर्ने सोचका साथ यो समूह अगाडि बढेको छ। यस समूह चुरे र समथर भाग समेत रहेको हुँदा विशेष गरी गर्मी मौसममा डढेलोको चपेटामा पर्ने गर्छ। चुरे क्षेत्रमा अन्य सामुदायिक वन पूर्व पश्चिमदेखि उत्तरतर्फदेखि खुल्ला सिमाना रहेको हुँदा र आबादी क्षेत्र समेत रहेको हुँदा यहाँ एउटा डढेलोको चुनौती भने हमेसा रहिआएको छ। यसको न्यूनीकरणको निमित्त हामी सम्बन्धित निकाय, डिभिजन वन कार्यालय, स्थानीय सरकारसँग पनि हामी पटक पटक यस सरसल्लाह गरिरहेका पनि छौँ।
विशेष गरी हिउँदको समयमा वन डढेलो लाग्ने र त्यसले वनस्पति, जङ्गली जनावर र पन्छीहरूलाई पुर्याउने अपूरणीय क्षति रोक्नलाई हालसम्म 8 किलोमिटर अग्निरेखा निर्माण भइसकेको छ भने 3 किलोमिटरमा स्तरोन्नति गरिएको छ।
अनि यो वनपथको विषय चाहिँ यो बाटो चाहिँ खास चाहिँ डढेलो नलागोस् भनेर यताको डढेलो यता, यताबाट उता नजाओस् भनेर बनाएको यो वनपथ हो। यो 8 किलोमिटर छ। अनि यसको चाहिँ आवश्यक चाहिँ हामीलाई वनबाट ल्याएको दाउराहरू घाँसहरू ल्याउनको लागि बनाएको बाटो हो। यो चाहिँ 8 किलोमिटर छ। 3 किलोमिटर चाहिँ ग्राभेल भइसकेछ। अब हामीले अझै 3-4 किलोमिटर थपेर यो 1 नम्बरदेखि 4 नम्बर ब्लकसम्म जाने, यससँग भित्र वन प्रवेश गर्दाखेरि त्यहाँका भएका दाउराहरू ल्याउने, भविष्यमा चाहिँ यसलाई हामीले सफारी बनाउने चाहिँ योजना छ।
पछि भविष्यमा यही अग्निरेखा हुँदै वन सफारी गराइने भावी योजना रहेको समेत अध्यक्ष जगन्नाथ शर्माले हामीलाई जानकारी दिनुभयो।
हाम्रो नेतृत्व आउनुभन्दा अगाडि भएका कामहरूलाई निरन्तरता दिँदै यसै आर्थिक वर्षमा यस कार्यालय भवन वरिपरि घाटगद्दी नाली निर्माण, वनमा समूहभित्र कार्यालयभित्र रहेका केही अधुरा कामहरू, गार्डन लगायत हाम्रो वन क्षेत्रभित्र फारलाइन निर्माण, अग्निरेखा वनपथ निर्माण, मर्मत, स्तर उन्नति, तटबन्ध, रिटेनिङ वाल, जुनसुकै कार्यहरूलाई पनि वृक्षारोपण लगायत तारबार संरक्षण, झाडी सफाई यी विभिन्न कार्य गर्दै सामाजिक विकासका कार्यहरू हाम्रै वनको काखमा रहेको मिलन पार्कमा वाटर फाउन्डेसन निर्माण गरिएर हस्तान्तरण गरिएको छ।
यस समूहको अर्को महत्त्वपूर्ण कार्यक्षेत्र सामुदायिक विकास हो। यस कार्यक्षेत्र अन्तर्गत उपभोक्ताहरूको स्वास्थ्य, शिक्षा, आर्थिक, खेलकुद तथा मनोरञ्जनलाई मध्यनजर गर्दै परिणाममुखी कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ। यस समूहले धार्मिक तथा ऐतिहासिक स्थलहरूको संरक्षण, भौतिक संरचना निर्माणमा पनि महत्त्वपूर्ण भूमिका निभाउँदै समुदायको चौतर्फी विकासको निमित्त महत्त्वपूर्ण भूमिका निभाउँदै आएको छ। समूहले आदिवासी, जनजाति, मधेसी, दलित, महिला, पिछडा वर्ग, मजदुर एवं विपन्न वर्गलाई सिप अभिवृद्धि तालिम गरी रोजगारको अवसर सृजना गरी गरिबी न्यूनीकरणमा उल्लेखनीय टेवा पुर्याएको छ। समूहले रगत अभावकै कारणले कसैको ज्यान नजाओस् भन्ने हेतुले विक्रम सम्वत 2058 सालदेखि निरन्तर रूपमा माघ 16 गते शहीद दिवसको दिन रक्तदान कार्यक्रम गर्दै आएको छ। उक्त रक्तदान कार्यक्रममा उल्लेख्य सहभागिता होस् भन्ने हेतुले सोही दिनमा सोही स्थानमा राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरूलाई ल्याएर सांस्कृतिक कार्यक्रम समेत गर्दै आएको छ। बुटवलको वडा नम्बर 12 मा रहेको सहरी स्वास्थ्य प्रवर्धन केन्द्रलाई 35,000को लागतमा 5वटा बेन्च प्रदान गरेर स्वास्थ्य केन्द्रमा आउने बिरामीहरूलाई बस्न सहज बनाइदिएको छ। बुटवल वडा नम्बर 12 मै तामनगर सामुदायिक सिकाइ केन्द्रलाई बालमैत्री शौचालयको लागि रु 30,000को आल्मुनियम झ्यालढोका प्रदान गरेको छ, जसले गर्दा दैनिक 50 जना लाभान्वित हुने गरेका छन्। त्यसैगरी बुटवलको वडा नम्बर 15 मा पर्ने श्री दुर्गा भवानी आधारभूत विद्यालयलाई रु 2 लाखको बालमैत्री डेस्क र बेन्च 15 सेट वितरण गरिएको छ। टोल नम्बर 1 को सक्रिय आमा समूहको भवन निर्माणका लागि झ्यालढोका निर्माणका लागि निशुल्क काठ उपलब्ध गराइएको इभोल्युसन क्लब बुटवललाई रु 50,000 रकमको घाँस काट्ने र झाडी सफा गर्ने मेसिनहरू प्रदान गर्नुको साथै टोल नम्बर 3 को भैरव साझा टोल विकास संस्थालाई संस्थाको भवन ढलानको लागि रु 50,000 नगद सहयोग गरेको छ। यस संस्थासँग 2058 सालदेखि सहकार्य गर्दै रक्तदान कार्यक्रममा सहयोग गरिरहेको रक्त सञ्चार केन्द्र बुटवललाई एक थान फोटोकपी तथा प्रिन्टर उपलब्ध गराइएको छ। यस समूहले प्रहरी चौकी बुटवललाई समेत केही बेन्च र वृद्ध आश्रममा पनि केही जिन्सी तथा नगद सहयोग गर्दै आएको छ। शुद्धोदन गाउँपालिकामा यात्रु प्रतीक्षालय समेत निर्माण गरेको छ, जसले गर्दा यात्रुहरूलाई बस कुर्न घाममा उभिनुपर्ने समस्याबाट मुक्त भएका छन्। विभिन्न सार्वजनिक संघ संस्था र विद्यालयहरूलाई समेत निशुल्क बिरुवा वितरण गरिएको छ। समूहभित्र पर्ने उपभोक्ताहरूलाई दाह संस्कारमा निशुल्क र विवाह, पूजा र अन्य कार्यका लागि सहुलियत दरमा दाउरा उपलब्ध गराउँदै आएको छ। जाडो मौसममा चिसोबाट बचाउनका लागि बटुवा तथा उपभोक्ताहरूलाई निशुल्क दाउरा वितरण समेत गर्दै आएको छ। महिला, बालबालिका तथा युवा लक्षित कार्यक्रम अन्तर्गत महिला सशक्तिकरण स्वास्थ्य शिविर, सिप अभिवृद्धि तालिम, लागु औषध दुर्व्यसनी, खेलकुद जस्ता कार्यक्रमहरू सञ्चालन गर्दै यस समूह उपभोक्ताहरूको लागि एक अभिभावकीय भूमिका निभाउँदै आएको छ।
वन व्यवस्थापनका क्रियाकलापहरू थिनिङ, प्रुनिङ गर्छ भने चुरे क्षेत्रको हकमा वनको संरक्षण गरेर जोगाइरहेछ र यसको उत्पादन भनेको 15 देखि 20 हजार क्युबिक काठ छ र यो सबै काठ यो उपभोक्तामा नै खपत हुन्छ। र यो चारपाला सामुदायिक वन यो हाम्रो रूपन्देही जिल्लाको नभएर यो नेपालको पनि एउटा नमुना सामुदायिक वनको रूपमा छ र यसमा विगत 10-15 वर्षदेखि नै प्रतिनिधिमूलक जनताबाट प्रतिनिधिमूलक छनौट भएर आएको सदस्यहरूले मात्र यसको साधारण सभा अधिवेशनमा भाग लिन्छ र यो चारपाला सामुदायिक वनले यो सब डिभिजनसँग हातमालो गएर प्रत्येक क्रियाकलापमा, प्रत्येक एक्टिभिटीमा प्राविधिक सहयोग लिएर हालसम्म अगाडि बढिरहेछ र यसले जुन उत्पादन आम्दानीको लगभग 35 देखि 40% वन विकासमा खर्च गर्छ भने बाँकी प्रशासन खर्चदेखि लिएर गरिबी निवारणका कुराहरू हुन्छ, आय आर्जनका कुरा हुन्छ, सिपमूलक कुराहरू हुन्छ र यिनीहरूमा बढी काम गरेको अहिलेसम्म देखिएको छ।
समूहले सञ्चालनमा ल्याएको सिप अभिवृद्धि कार्यक्रमले धेरै उपभोक्ताहरूको जीवनस्तर उकासेको छ। यस समूहका अधिकांश उपभोक्ताहरू खाना पकाउन दाउरामा निर्भर हुने हुँदा वन फडानी रोकथामको जोखिमलाई नियन्त्रण गर्न यही आर्थिक वर्षदेखि उपभोक्ताहरूलाई गोबर ग्यास निर्माणमा प्रोत्साहन गर्ने हेतुले उपसमितिको सिफारिसमा प्रति परिवार नगद रु 10,000 का दरले वितरण गर्दै आएको छ। यी र यस्ता कार्यक्रमहरू त केही उदाहरणहरू मात्रै हुन्। यस्ता धेरै परिणाममुखी र उपभोक्ता प्रत्यक्ष लाभान्वित कार्यक्रमहरू यस समूहले सञ्चालन गरेको छ। धेरै आर्थिक स्रोत नभएको यस समूहको वन पैदावार, दण्ड जरिवाना, सदस्यता शुल्क र नवीकरण नै मुख्य आय स्रोत हो।
यो चारपाला सामुदायिक वनको मुख्य आय स्रोत भनेको चारपाला सामुदायिक वनबाट निस्कने वन पैदावार नै हो। हाम्रो उद्देश्य भनेको वन पैदावार यस वनबाट सङ्कलन गर्ने र वितरण प्रक्रिया, यसबाट नै प्रमुख भनेको हाम्रो वन पैदावार। त्यसमध्ये विभिन्न प्रजातिका यसमा रहेका रुखहरू, ढलापडा रुखहरू कटान, त्यसलाई कटान तथा व्यवस्थापन गरी हामीले घाटगतिसम्म ल्याइसकेपछि त्यसलाई एउटा डिभिजन कार्यालयहरूको रोहबरमा रहेर हामीले त्यसलाई हाम्रो समूह निर्धारित समूह छ, हाम्रा समूह रहेका छन्, त्यसभित्र क्राइटेरियाभित्र रहेका हाम्रा आफ्ना उपभोक्ताहरूलाई हामीले यो काठ सुलभ मूल्यमा उहाँहरूलाई उपलब्ध गराउँछौँ। त्यसबाट हुने आम्दानी नै यसको प्रमुख मुख्य स्रोत नै यसको आम्दानी रहेको छ। र दिने प्रक्रियाका बारेमा उहाँहरूसँग हामीले करिब जहाँसम्म लाग्छ 14,000 घरधुरीहरू रहनुभएको छ। उहाँहरूलाई आवश्यक पर्ने सम्पूर्ण काठहरू त हामीबाट सम्भव नहोला, तर पनि तथापि सम्पूर्णलाई होस् भन्ने उद्देश्यका साथ मितव्ययिता अपनाएर पनि हामीले बाँड्ने वितरण गर्ने गरेका छौँ।
बिना आयस्रोत वा कम आयस्रोतले विश्वका कुनै पनि सङ्घ संस्था वा समूहहरूले आफ्नो र समुदाय कसैको पनि प्रगति गर्न नसक्ने कुराको जानकार भएको यस समूहले आयस्रोतलाई मजबुत बनाउन पर्यटक आकर्षक गन्तव्य बनाउने योजनासहित अघि बढेको छ। यसै वन क्षेत्रभित्र 10 हेक्टरमा रहेको स्वायत्त पार्क मिलन पार्कमा यस उपभोक्ता समूहले 5,50,000को लगानीमा सुन्दर वाटर फाउन्डेसन निर्माण गरेको छ।
यसको विकासको लागि चारपाला सामुदायिक वनले विगतदेखि जो हामीभन्दा अगाडि कार्यकालदेखि जो यसको विकासको लागि यसका भौतिक पूर्वाधारको लागि चारपाला सामुदायिक वनले सहयोग गर्दै आइरहेको र हामी कार्यसमिति चयन भएर आइसकेपछि पनि 79-80 सालको बजेटमा पनि हामीले यस क्षेत्रको विकासको लागि पछाडि देखिराख्नु भएको छ। लगभग हाम्रो 5.5 लाखको लागतमा यो पानीको फोरा बनाएर हामी अस्ति भर्खरै असारको 15 गते यो हामीले हस्तान्तरण यहाँको समितिलाई हस्तान्तरण गरेर यसको पनि रेखदेखको जिम्मा चाहिँ हामीले यही मिलन पार्क विकास समितिलाई सुम्पिएका छौँ।
वाटर फाउन्डेसन निर्माण भएपछि पर्यटकहरूको चाप पहिलाको तुलनामा 50% वृद्धि भएको छ। त्यसैगरी पर्यटन अध्ययन तथा अनुसन्धानका लागि चारपाला बाटिका निर्माण कार्य जारी रहेको छ। वन क्षेत्रभित्र पार्क, पिकनिक स्थलहरू निर्माण गरी आन्तरिक पर्यटक प्रवर्धनका कार्यक्रमहरू गरिरहेको यस समूहले भविष्यमा यस वन क्षेत्रलाई एक आरक्षणकै रूपमा स्थापित गरी आन्तरिक तथा बाहिरी पर्यटक भित्राउनको निमित्त धार्मिक तथा मठ मन्दिरको संरक्षणको साथै समूहको ब्लक नम्बर 1 मा रहेको प्राकृतिक, पुरातात्विक, ऐतिहासिक एवं पर्यावरणीय हिसाबले अति नै महत्त्वको क्षेत्र प्राचीन कपिलवस्तुका 10 महत्त्वपूर्ण ग्राम मध्येको एक ग्राम अर्थात् सैना मैनाको महत्त्वपूर्ण भाग बुद्धकालीन, शक राज्यकालीन र सेन राज्यकालीनका पुरा अवशेष तथा महासिद्ध पुरुषका एवं अनेक देवी देवताका मूर्ति तथा कला वस्तुहरू रहेको क्षेत्रको संरक्षण सम्वर्धन गर्नु आजको आवश्यकता हो। विभिन्न जङ्गली जीव, पशुपन्छी, वनस्पति, जडीबुटी र जङ्गल सैर गर्नका लागि सफारी सञ्चालन गरिनुको साथै बाँसका लागि ज्यामिरेमा होमस्टे सञ्चालन गरिने भएको छ। समूहको ब्लक नम्बर 2 मा चारपाला खेल मैदानको उत्तरतर्फ करिब 5 हेक्टर क्षेत्रफलमा विभिन्न फलफूल, जडीबुटी र फलफूल जन्य बिरुवाको वृक्षारोपण गरी पर्यटनको विकास गर्न चारपाला वाटिका निर्माण गरिनेछ। जैविक विविधता पार्क योजनामा रहेका 3वटा पोखरीहरू निर्माण सम्पन्न भइसकेका छन् भने बागवानी पर्यटनको विकासको केन्द्रमा आँप, लिची, कटहर, कागती, केरा, अम्बा जस्ता फलफूल र अन्नबालीहरू समेत लगाइनेछ।
यस चारपाला सामुदायिक वनमा सम्भावनाहरू, थुप्रै सम्भावनाहरू चाहिँ बोकेको सामुदायिक वन हो। नेपाल अधिराज्यमा छुट्टै चिनारी लिएर यो संस्थाको चाहिँ स्थापना भएको हो। यसको भौगोलिक बनावट, सामाजिक बनावट र यसको सञ्चालन समितिको चाहिँ तपाईको संरचना अत्यन्तै वैज्ञानिक चाहिँ तपाईको भएको देखिएको छ।
बागवानी क्षेत्र घुम्न आउने पर्यटकलाई पैदल यात्रा गराइनेछ। पर्यटनको विकासको निमित्त समूहको ब्लक नम्बर 2 मा 30 हेक्टर क्षेत्रफलमा वन वाटिका निर्माण गरिनेछ, जसमा 5 हेक्टर जैविक विविधता पार्क र 25 हेक्टर क्षेत्रफलमा बागवानी निर्माण गर्ने लक्ष्य लिएको छ। जैविक विविधता बागवानी केन्द्रले समूहको आर्थिकमा वृद्धि हुने मात्र होइन, उपभोक्ताहरूले समेत धेरै लाभ लिई उनीहरूलाई समेत आर्थिक टेवा पुग्नेछ। जलवायु परिवर्तन, समाज, राष्ट्र र विश्वकै चर्चित यस समूहले स्थापना भएको छोटै समयमा लामो फड्को मारेको छ। उपलब्ध स्रोत साधनको प्रयोग गरी पर्यटन प्रवर्धनका निमित्त ल्याएको योजना उपलब्धिपूर्ण रहेका छन्। पर्यटकीय क्षेत्रलाई थप विस्तार गर्न वन क्षेत्रको बीचमा रहेको ज्यामिरे बस्तीलाई होमस्टे बनाई पर्यटकलाई सहज वास व्यवस्था गराउने र ज्यामिरेवासीको आर्थिक उन्नति हुने किसिमको नयाँ योजना यस समूहले सञ्चालनमा ल्याएको छ। वन क्षेत्रको चुरे र समथर भूभागको बीचबाट अग्निपथ निर्माण गर्ने र सोही अग्निपथ उपयोग गर्दै बागवानी क्षेत्र र जैविक विविधता पार्क हुँदै ज्यामिरे होमस्टे र ज्यामिरे र पाल्पाको सीमासम्म करिब 800 हेक्टरमा सफारी गराउने योजना रहेको छ, जुन योजनाले गर्दा समूहको पर्यटकीय क्षेत्रमा र ज्यामिरे बस्तीको स्तर उन्नतिमा मात्र हुने छैन। यसै वन क्षेत्रभित्र पर्ने चुरे क्षेत्रका वन पैदावारलाई पनि घाट गद्दीसम्म ल्याउन सोही बाटो प्रयोग गर्ने गरी बनाएको योजना साँच्चैकै रचनात्मक छ। उपभोक्ताहरूको सुख दुःखमा साथी बनेको यस समूहले रुख रोपौं वातावरण जोगाउँको नारालाई आत्मसात गर्दै बढ्दो जलवायु परिवर्तनले मानव जीवनलाई पार्न सक्ने असरको समेत मध्यनजर गर्दै स्वच्छ वातावरण कायमै राखी सम्पूर्ण मानव जगतकै भलोमा लागेको छ। उपभोक्ताहरूको आर्थिक, स्वास्थ्य, शिक्षा, खेलकुद र मनोरञ्जन जस्ता सर्वाङ्गीण विकासको उद्देश्यमा समर्पित समूह अझ तदारुकताका साथ प्रशंसनीय, उदाहरणीय र परिणाममुखी काम गर्दै सम्बन्धित समूह क्षेत्रको मात्र नभई यसको लाभ नेपाल र विश्व मानवले नै महसुस गर्ने वातावरण बनाओस्। चारपाला सामुदायिक वन उपभोक्ता समूहलाई हाम्रो पनि धेरै धेरै शुभकामना।